सैद्धान्तिक शिक्षा एउटा कुरा हो, त्यो सिद्धान्तगत पढेको शिक्षाले व्यवहारमा उतार्ने कुरा चाहिँ अर्को पक्ष हो।
हो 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 हो
किन सैद्धान्तिक कुराहरू व्यावहारिक शिक्षा फ्युजन भएन, समान ढङ्गले अगाडि बढेन भने हामी जतिसुकै संसारको दर्शनहरू पढेर मात्रै त्यसलाई इम्प्लिमेन्टेसन, त्यसलाई व्यवहारमा उतार्न सकेनौँ भने त्यो के अर्थ रहेर भएको नेपालमा त्यो धेरै नेपालमा दर्शनशास्त्री निस्किए, धेरैमा धेरै पढे लेखेका मान्छे निस्किए, त गफै मात्रै भयो।
हो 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 हो
भाषण धेरै गर्ने भए, भाषण गर्नु एउटा चाहिँ नि उसको क्षमता हो नि, तर भाषणले रासन त फेरि प्राप्त भएन।
हो
भनिसकेपछि त्यो के हो भनेदेखि त्यसलाई सँगै लानु सकिएन भने चाहिँ हुँदैन। र शिक्षा पनि व्यावहारिक शिक्षा, अहिले मैले पढ्छु र मैले पढेको कुरा चाहिँ इम्प्लिमेन्टेसन, व्यवहार त उतार्न।
हो
एउटा इन्जिनियरले
हो।
कापी कलममा व्हाइट
कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो, त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो, हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो।
पेपरमा उसले चाहिँ नि मेजरमेन्ट गर्छ होला, तर त्यो चाहिँ कहाँ व्यवहारमा कहाँ उतार्छ त भन्दाखेरि त फिल्डमा जानु पऱ्यो नि।
हो हो
फिल्डमा जाने शिक्षा नेपालमा हुनु जरुरी छ।
हो
र हाम्रो शिक्षा नीति कहाँबाट आएको छ? हुन त मैले अब शिक्षाविदको हिसाबले बोले होइन, मैले अब यो कुरा बोल्यो भने त्यति मनासिब पनि नठहर्ला, तर हाम्रो नेपालको शिक्षा प्रणाली, हाम्रो नेपालको शिक्षा नीति कस्तो छ भनेर हेऱ्यौँ भने प्रश्न हुन्छ त।
हो
पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली, पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली। उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन। एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ। उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, नमिलेको थिति मिलाउन। हामी जो युद्ध गरिराखेका छौँ, हाम्रो समाज यस्तो हुनु पर्यो, मेरो भावना चाहिँ मैले लेखेको, किनभने यो समाजमा, यो देशमा कसैले पनि हारेको अनुभूति कसैलाई पनि नहोस्। आस्था र विश्वास, समुदाय, जाति, सम्प्रदाय, धार्मिक सम्प्रदाय कसैले पनि हारेको अनुभूति हुँदै नहोस् र सबैले जितेको अनुभूति होस्। त्यो समाजको परिकल्पना गरौँ, त्यो देशको, त्यो त्यस्तो देश बनाउने प्रयत्न गरौँ। हामी तमाम नागरिकहरूले त्यो लागौँ र नमिलेका छन् भने रीतिहरू थितिहरू मिलाउँ। छ त नमिलेको, मिलेको छैन।
ओहो,
यो नमिलेको रीतिहरूको बारेमा त म अहिले यहाँ छिनोफानो गर्ने सक्ने समय पनि छैन। त नमिलेका रीतिहरू छ भने मिलाउँ, चाहिँ बाङ्गा टिङ्गा छ भने सिधा बनाउँ, हामीले हिँडेका बाटोहरू खाल्डाखुल्डी छ भने त्यसलाई सजिलो बनाउँ, अनि मात्रै देश हुन्छ। एउटा जातले जहिले पनि जितिरहेको अनुभूति हुने, एउटा जातले हारिरहेको अनुभूति हुने, त्यस्ता खालको समाजबाट देश विकास हुन सक्दैन, नआओस् भन्ने विचार।
त्यस्तो अवस्था नआओस् अब।
र मैले यो किन डेडिकेट गरेको भने यो चाहिँ सबै श्रमदाताहरूलाई, सबै यो होइन समाज निर्माण गर्ने लागेको, लामबद्ध लागेको मान्छेहरूलाई पनि मेरो भनाइ हो। किनभने सबैले त्यो विचार, त्यो सुन्दर विचार, अगाडि बढेर गयौँ भने चाहिँ हुन्छ जस्तो लाग्छ। मेरो गीतको भाव चाहिँ यस्तो हो।
माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ, श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ, श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। माटोलाई माया गरे देशको माया हुन्छ, माटोलाई माया गरे देशको माया हुन्छ, श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पुरा हुन्छ, श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पुरा हुन्छ। देशको माया गर्नेहरू सबै जुट्नुपर्छ, नेपालीत्व अँगालेर माथि उठ्नुपर्छ, नेपालीत्व अँगालेर माथि उठ्नुपर्छ। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ, श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। भ्रष्ट तस्कर माफियाले देशै कङ्गाल पारे, भ्रष्ट तस्कर माफियाले देशै कङ्गाल पारे, विदेशीका इसारामा जेन्जी युवा मारे, विदेशीका इसारामा जेन्जी युवा मारे। जनता र देशको माया हुन्न भ्रष्टलाई, जनता र देशको माया हुन्न भ्रष्टलाई, माटोलाई नै माया गरौँ दिदी दाजुभाइ, माटोलाई नै माया गरौँ दिदी दाजुभाइ, माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। नेपालमा चिच्याएर भन्छन् बारम्बार, नेपालमा चिच्याएर भन्छन् बारम्बार, लोभी पापी नेतालाई गरौँ तिरस्कार, लोभी पापी नेतालाई गरौँ तिरस्कार। माटोकै रसादी खाई हुर्केका नेपाली, माटोकै रसादी खाई हुर्केका नेपाली, ले सुशासन गर्नुपर्छ कुशासन फाली, ले कुशासन गर्नुपर्छ, ले सुशासन गर्नुपर्छ कुशासन फाली। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई।
म स्वतन्त्र मान्छेले के बोल्छु भने यो अब जाति एउटा जातिको पार्टी पनि सञ्चालन हुनु हुँदैन, चल्दैन देश।
हो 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 हो
किनभने देश त अब तपाईँ हामी यति धेरै हामी अगाडि छौँ नि, यो हामी आस्था, विश्वास, संस्कृति, धर्म, जाति, हाम्रो चाहिँ परम्परा, मूल्य निर्माण त अलग अलग छ नि त, होइन?
हो
अलग अलग भएर म एउटा जितेन्द्र राई भन्ने मान्छे समाज होइन, म यो व्यक्ति हो र म जस्तै विचार भएको मान्छे 8-10 जना मान्छे भयो भने समाज बन्छ।
हो
त्यो सामाजिक प्राणीबाट समाज गतिशील बनाउन लागि त सबैको विचारलाई समुदाय हुनुपर्छ, सबैको विचार एकीकृत हुनुपर्छ, होइन?
हो हो
त्यसो भएको हुनाले कसैले त्यस्तो चाहेको हो भने पनि मलाई के लाग्छ भने जातिवादी पार्टीबाट हुँदैन।
हो
म जातिवादी पार्टीको मान्छे पनि होइन र जातिवादी पार्टी हुनुपर्छ भन्ने लजिक पनि पक्ष होइन म।
पक्ष पोषणमा पनि हुनुहुन्न।
भनेपछि कसैले चाह्यो भने फेरि हुँदैन त भन्नु मिल्दैन मैले।
हो
तर म के भन्छु भने देश समुन्नत हुनुको लागि धेरै पक्षहरू छन्, धेरै विचारहरू छन्, होइन? ती विचारलाई पनि समेटेर लैजानुपर्छ। सबै कुरालाई नकारात्मक दृष्टिकोणबाट मात्रै हेऱ्यो भने पनि हुँदैन। सकारात्मक दृष्टिकोणबाट हेर्नु अगाडि बढाउन सक्यो भने चाहिँ अब त्यस्ता खालका अनगिन्ती मसिना साना मसिनाहरू पार्टीहरू बिस्तारै विस्थापित हुँदै जान्छ बिस्तारै, र राम्रा राम्रा पार्टीहरू चाहिँ स्थापित भएर जाला भन्ने हामीले सद्भाव राख्नुपर्छ। त्यो विचारमा हामीले विचारको खेती गर्नुपर्छ।
हर्क साम्पाङ राईले जुन श्रम गरेर नै अब देश बनाउनुपर्छ, देश बचाउनुपर्छ भनेर जुन लाग्नुभयो, उहाँको लागि मैले एउटा कविता तयार गरेको छु।
ल प्लिज।
देशभक्त हर्क साम्पाङ राई, देशभक्त हर्क साम्पाङ राई खबरदारी गर्दछन् भ्रष्टलाई, खबरदारी गर्दछन् भ्रष्टलाई। धरानलाई स्वर्ग जस्तै बनाए, ती पार्टीका झोले झम्टे गनाए। श्रमदान गर्छन् खुन पसिना बगाई, माया गर्छन् माटो र ढुङ्गालाई। काका कुलझै भएको थियो धरान, बचाइदिए पानी ल्याई परान। लुटी खान पल्केका रोइराछन्, छटपटाई पागल झैँ कराछन्। यो नेपाली धरतीका सच्चा सच्चा पुत्र, विकास गर्ने हर्क साम्पाङको सूत्र लागू गर्दै राज्य सत्ता चलाई, ऋण मुक्त पारौँ यो देशलाई। देशको माया गर्ने सबै नेपाली, जुट्नु पर्छ मनको मैलो पखाली। इमान्दार राष्ट्रभक्त जुटेर, दिनुहुन्न देश खान लुटेर। नेपाल आमा भन्दछिन् रोइ कराई, उठ जाग हिमाल पहाड तराई। भ्रष्टाचारी कुशासन फाल्नुपर्छ, सुशासन ल्याउन थाल्नुपर्छ। लोभी पापी भ्रष्ट नेता गनाए, जनता र देश कङ्गाल बनाए। यी भ्रष्टका सम्पत्ति खोज्नुपर्छ, भ्रष्टाचारी जेलमा कोच्नुपर्छ। हर्क साम्पाङ राईको यही छ इच्छा, पुरा गरौँ नेपालीको सदिच्छा।
यति बेला हामीसँग जितेन्द्र राई जो गायक पनि हुनुहुन्छ, चर्चित गायक। जितेन्द्रजी नमस्ते।
नमस्ते।
हजुर, हर्क साम्पाङको यो श्रमदान अभियानमा तपाईँ आउनु भएको छ होइन? किर्तिपुरमा यो धमाधम यो झाडी फडानी भइरहेको छ, पार्क बनाउने अभियान छ निःशुल्क, अब यहाँ काम भइराखेको छ श्रम संस्कृति पार्टीको नेतृत्वमा। यो काममा तपाईँको सहभागिता चाहिँ किन?
म आज मात्र होइन, म धरानदेखि नै जोडिएको हो।
हजुर।
म धरानमा म पढेको हुर्किएको नभएर
हो हो।
धरानमा मेरो बसोबास भएको, धरानमा पानीको समस्या जतिखेर थियो त्यहाँदेखि पनि म धरानमा ढुङ्गा बोक्नदेखि जोडिएको हो।
हो।
तर यो त्रिभुवन युनिभर्सिटीको कक्षभित्र, कक्ष नभनी एउटा हाताभित्र, यो उसको एरियाभित्र मेरो धेरै कुरा जोडिएको छ यहाँ।
हो हो।
जस्तै म कैयौँचोटि यहाँ आएको, प्रत्येक घर, प्रत्येक स्कुलको टियुको कक्षा कोठाहरू मलाई थाहा छ।
हो हो।
अनि मेरो श्रीमती पनि यहीँबाट, मेरो पिएचडी डक्टर यहीँबाट गरेको, हरेक थाहा छ।
ए हजुर।
त्यसले गर्दा यो यसभित्रको चाहिँ यस्तो जङ्गललाई सफा बनाउने काममा श्रम संस्कृति पार्टीको जुन आयोजनामा भइराखेको छ र यो त श्रम दानबाट यो यत्रो झाडी फाँड्ने काम भइराखेको छ।
हो।
एउटा म सचेत नागरिक भएको हैसियतले म श्रममा किन भाग नलिने भन्ने सन्दर्भ पहिलो कुरा हो होइन।
हो हो।
तर अब श्रम भनेको के हो भन्दाखेरि श्रम भनेको मेहनत हो, परिश्रम हो। यो श्रम भनेको चाहिँ मान्छेलाई आफ्नो लागि पनि श्रम हुन्छ, घर परिवारको लागि पनि श्रम हुन्छ, अनि समाजको लागि पनि श्रम हुन्छ। तर त्यो दान गर्ने चाहिँ घर परिवारको लागि, समाजको लागि, देशको लागि, अन्तर्राष्ट्रिय जगतको लागि श्रम दान भन्ने हुन्छ। यो श्रम दान भन्ने कुरा चाहिँ दिनु हो, त्यो निस्वार्थ दिनु हो।
हो।
र निस्वार्थ दिनको लागि चाहिँ म किन एउटा सचेत नागरिक भएको कारणले यति धेरै साथीभाइ हुनुहुन्छ, सायद म आउँदा कति साथीभाइलाई उत्साह मिल्ला, हौसला मिल्ला, सहयात्रा मिल्ला भनेर आएको। वास्तवमा श्रम भनेको समाज निर्माणको लागि, समाज समुन्नत बनाउनको लागि, देश विकास गर्नको लागि श्रम अनिवार्य छ।
हो।
श्रम अनिवार्य छ। कोही भौतिक श्रम होला, कोही आर्थिक श्रम होला, होइन, हुन्छ नि, बौद्धिक श्रम होला।
हो। हो।
म बौद्धिक श्रम पनि गर्छु। हरेक कुरालाई श्रम गर्नु यो चाहिँ निस्वार्थ भौतिक श्रमदान भएको कारणले म भौतिक श्रमदान पनि गरौँ, बौद्धिक श्रमदानको अलावा भनेर म आएको।
हजुर, समग्र यो कामहरूलाई असाध्यै सकारात्मक रूपमा लिनुभएको छ त।
एकदम सकारात्मक होइन। संसारको कुनै पनि डेभलप कन्ट्रीहरू, कुनै पनि विकसित मुलुकहरूको बिना श्रम त विकास भएकै छैन।
हो हो।
तर मात्रै यस्तो होला, उपकरणहरू विकासको चरणहरू माथि पुग्दाखेरि उसले के टेक्नोलोजी प्रयोग गर्यो, के उपकरण प्रयोग गर्यो भन्ने कुरा होला।
हो हो।
तर त्यो उपकरण प्रयोग गर्ने पनि श्रम नै हो।
हो हो
श्रम नै जस्तै एउटा प्लेन उडाउनु पाइलटको पनि उसले चाहिँ श्रम नै हो त्यो, तर उसको बौद्धिक श्रम हो, त्यहाँ उसले मेहनत गरेको छ नि त, होइन।
हो हो
अनि एउटा शिक्षकले, टिचरले क्लासमा पढाउँछ, उसले जानेको कुरो उसले ज्ञान दिइराखेको हुन्छ, त्यो पनि श्रम हो।
हो हो
एउटा किसानले हलो जोत्छ, खेतीपाती गर्छ, त्यहाँनिर अन्न उत्पादन गर्छ र सबै मान्छेलाई जीवन बाँच्नको लागि त्यो उत्पादित वस्तुहरू खान्छ, त्यो कति श्रम हो त, श्रमदान हो नि त त्यो पनि।
हो हो
भनेपछि श्रम चाहिँ विभिन्न खालको हुन्छ, एउटै खालको मात्रै हामीले बुझ्नु पनि भएन कि श्रम भनेको सबै एउटै मात्रै हुँदैन, विभिन्न खालको श्रम हुन्छ। तर श्रम बिना डेभलप कन्ट्री, विकसित मुलुक र श्रम बिना विकास भएकै छैन।
मान्छे श्रम संस्कृति पार्टीको समग्र भिजन, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले जुन ढङ्गले नीति कार्यक्रम अगाडि बढाइराखेको छ, श्रमदान अनिवार्य शर्त हो, श्रम बिना यो देश सम्भव छैन। श्रमदान कम्ती नै हप्ताको एक दिन चाहिँ सबै नेपालीहरूले श्रमदान गर्नुपर्छ भन्ने हिसाबले नीति अगाडि बढाइरहेको छ। हप्ताको 3 दिन मात्रै स्कुल खोल्ने, बाँकी 4 दिन चाहिँ काम गर्ने, श्रम गर्ने भन्ने हिसाबले पनि अथवा व्यवहारिक शिक्षामा ध्यान दिने भन्ने कुराहरू गरिरहेको छ। यो समग्र कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभयो?
त्यो चाहिँ व्यावहारिक शिक्षा हुनु जरुरी छ। सैद्धान्तिक शिक्षा एउटा कुरा हो, त्यो सिद्धान्तगत पढेको शिक्षाले व्यवहारमा उतार्ने कुरा चाहिँ अर्को पक्ष हो।
हो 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 हो
किन सैद्धान्तिक कुरा र व्यावहारिक शिक्षा फ्युजन भएन, समान ढङ्गले अगाडि बढेन भने हामी जतिसुकै संसारको दर्शनहरू पढेर मात्रै त्यसलाई इम्प्लिमेन्टेसन, त्यसलाई व्यवहारमा उतार्न सकेनौँ भने त्यो के अर्थ रहेर भएको नेपालमा त्यो धेरै नेपालमा दर्शनशास्त्री निस्के, धेरैमा धेरै पढे लेखेका मान्छे निस्के, त गफै मात्रै भयो।
हो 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 हो
भाषण धेरै गर्ने भए, भाषण गर्नु एउटा चाहिँ नि उसको क्षमता हो नि, तर भाषणले रासन त फेरि प्राप्त भएन।
हो
भनिसकेपछि त्यो के हो भनेदेखि त्यसलाई सँगै लानु सकिएन भने चाहिँ हुँदैन। र शिक्षा पनि व्यावहारिक शिक्षा, अहिले मैले पढ्छु र मैले पढेको कुरा चाहिँ इम्प्लिमेन्टेसन, व्यवहार त उतार्न।
हो
एउटा इन्जिनियरले
हो
कापी कलममा, व्हाइट पेपरमा उसले चाहिँ नि मेजरमेन्ट गर्छ होला, तर त्यो चाहिँ कहाँ व्यवहारमा कहाँ उतार्छ त भन्दाखेरि त फिल्डमा जानु पऱ्यो नि।
हो हो
फिल्डमा जाने शिक्षा नेपालमा हुनु जरुरी छ।
हो
र हाम्रो शिक्षा नीति कहाँबाट आएको छ? हुन त मैले अब शिक्षाविदको हिसाबले बोले होइन, मैले अब यो कुरा बोल्यो भने त्यति मनासिब पनि नठहर्ला, तर हाम्रो नेपालको शिक्षा प्रणाली, हाम्रो नेपालको शिक्षा नीति कस्तो छ भनेर हेऱ्यौँ भने प्रश्न हुन्छ त, छ नि।
हो हो
भनेपछि हाम्रो व्यवहारिक शिक्षा सैद्धान्तिक ज्ञान मात्रै
सैद्धान्तिक ज्ञान मात्रै होइन, खालि मस्तिष्कलाई तनाव दिने खालको जस्तो मात्रै कि व्यवहारमा त्यति लागु नहुने।
दिने मात्रै लागु नहुने भनौँ न।
प्राविधिक विषयहरू बाहेक अरू विषय त खालि त्यो एउटा चेतनाको स्तर बढाउने बाहेक अरू खासै त्यो त्यति धेरै महत्त्वपूर्ण त छैन, दैनिक जीवनमा व्यवहारमा लागु हुँदैन।
छैन। एउटा विद्यार्थीले होइन एउटा भाषा पढ्नु राम्रो कुरा हो, गणित पढ्नु राम्रो कुरा हो, साइन्स विज्ञान पढ्नु राम्रो कुरा, तर एउटा सामान्य विद्यार्थीले आफूभन्दा ठुलो किताब, ठुलो झोला बोकेर, आफूलाई थिच्ने किताब बोकेर स्कुल जान्छ र त्यो चाहिँ व्यावहारिक शिक्षा हो कि होइन त?
हो
त्यो पनि समीक्षाको विषय हो नि त।
हो
अब त हरेक कुरोमा हरेक समयमा 10-10 वर्षमा समीक्षा हुनुपर्छ।
हो
हाम्रो शिक्षा नीतिले देशलाई कहाँ लग्यो, कहाँ पुर्यायो र त्यो शिक्षा नीतिबाट चाहिँ देशलाई चाहिँ कुन गतिशील गतिमा हामीले लान सक्यौँ भन्ने कुरो हुनु त यहाँ त सयौँ वर्ष चलिरहेको छ। हामीले अहिले चाहिँ नि तपाईँको चाहिँ नि अब बेलायतमा सेक्सपियरले निर्माण गरेको चाहिँ नि कुराहरू हामी पढेर त्यही कुराहरू हामी पढ्छौँ भनिसकेपछि 10-10 वर्षमा हामीले बनाएको कोर्स अफ स्टडीहरू, हाम्रो शिक्षा नीतिहरू समीक्षा हुनु पर्यो र त्यसलाई त्यो कारणले गर्दाखेरि हामीलाई बेनिफिट भयो कि भएन, फाइदा भयो कि बेफाइदा भन्ने कुरा त समाजको एक्सपर्टहरूले, शिक्षाविदहरूले, संस्कृति मन्त्रालयमा बसेका संस्कृति के अरे शिक्षा मन्त्रालयमा बसेका शिक्षाविदहरूले त्यो त आत्मसमीक्षा गर्नुपर्ने हो नि।
हो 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 हर्क साम्पाङलाई एज अ पोलिटिसियन अथवा राजनीतिको रूपमा कसरी हेर्नुहुन्छ तपाईँ?
अब उहाँ एउटा क्रान्तिकारी युवा हुनुहुन्छ होइन।
हो
अब पोलिटिक्स जरुरी छ, राजनीति जरुरी छ।
हो
राजनीति भनेको राज्यको नीति सञ्चालन गर्ने हो होइन।
हो
राज्य नीति, राज्य सञ्चालन गर्न लागि अर्थनीति, शिक्षा नीति, समाजनीति, संस्कृति नीति, वैदेशिक नीति आदि इत्यादि नीति हुन्छ।
हो विदेश नीति हो हो
त्यो नीति भयो भने मात्रै राज्य समान समुन्नत ढङ्गले गतिशील हुनसक्छ।
हो।
र त्यो राज्य राजनीति भनेको चाहिँ त्यो चिज हो। र अब राजनीति पार्टी पनि निर्माण गरेर
त्यो समग्र हर्क साम्पाङ नेतृत्वमा त्यो पाउनुहुन्छ कि अथवा के छ, त्यो पाउनै बाँकी छ अथवा त्यो बुझ्नै बाँकी छ?
म भन्दैछु होइन, त्यो त अब किनभने अहिले उहाँले सुरु गर्नुभएको छ, सबै प्राप्त भयो भनेर भन्यो भने पनि त अपुरो हुन्छ नि होइन, त्यो त मैले भन्नु हुँदैन, बेठिक हुन्छ।
हो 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 हो
किन उहाँले श्रमबाट देश विकास हुन्छ भन्ने सन्देश प्रवाह गरिरहनु भएको छ र श्रम संस्कृति पार्टी नै उहाँले निर्माण गरेर अगाडि बढ्नु भएको छ।
हो।
उहाँको थुप्रै होला।
राष्ट्र उहाँले चाहिँ अब पार्टीको झन्डा नबनाउने कुरा गर्नुभएको छ होइन, राष्ट्रिय झन्डै बोकेर हामी अगाडि बढ्छौँ भनिराख्नु भएको छ। यो कस्तो अब चुनावको चिन्ह माटो छ, कसरी हेर्नुभयो यी सबै कुराहरू?
मेरो पक्षमा त त्यसलाई निरपेक्ष हेर्छु, राम्रो छ होइन, मैले राम्रो भनेको
हो, भने पार्टीको झन्डा हुनु राम्रो होइन।
होइन। उहाँको तर्क सुन्छु, तर्कप्रति मेरो एप्रिसिएट छ, किनभने उहाँले चाहिँ नि झन्डा भयो भने पार्टीको मध्ये झन्डा बोकिँदो रहेछ, देशप्रति स्वार्थसम्मको हुँदो रहेछ, देश बिर्सिँदो रहेछ भन्ने कुरो पनि त फेरि पावरफुल छ नि त, त्यो पनि त दम छ नि त।
हो हो, स्वार्थ समूहको हो हो, अभिव्यक्तिमै दम छ होइन। हो।
अनि तपाईँको अब देश बनाउँछु भनेर हिँडेको मान्छे, देश बनाउँछु भनेर लागेको मान्छे हुनु हर्क साम्पाङ, र उहाँलाई एउटा उहाँ देश बनाउनको लागि पार्टी निर्माण गर्नुभएको छ। देश बनाउनको लागि फेरि बाहिर जति हामीले कराएर मात्रै हुँदैन नि त, त्यो तहमा त पुग्नु पर्यो।
कतिपयले यो पार्टीलाई राष्ट्रव्यापी रूपमा यसको प्रभाव रहँदैन, यो क्षेत्रीय अथवा कुनै सीमित समुदायको घेराभित्र मात्रै यो विस्तार हुन सक्छ।
नीति
यो अर्को अब भनौँ न जनमत पार्टी जस्तो अर्को यो अब हुन त अहिले रेशम चौधरी श्रीमान श्रीमती नै रन्जिया श्रेष्ठको अब यताउता भइसकेको छ, उनीहरूको नागरिक उन्मुक्ति पार्टी जस्तो यो क्षेत्रीय र यो सीमित दायराभित्र मात्रै सीमित रहने खालको पार्टी हुन्छ पनि भन्छन्। यसलाई कसरी हेर्नुभयो?
यो त भन्नु पाइयो, विचार त निरपेक्ष हुन्छ।
ओहो
अब मैले सुनिराखेको पुरानो चाहिँ राइट ब्रदरले चाहिँ नि त्यहाँ प्लेन उडाएको कथा त मैले किन भन्नु पर्यो र होइन, किनभने मान्छेले सुरुमा के के भन्छन् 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 र त्यो भन्नुलाई फेरि हामीले किन भनिस्, त्यो भनेको चाहिँ गलत भयो पनि भन्नु परेन।
हो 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 हो
मेरो विचारमा चाहिँ कसैले भन्छ भने तैँले भनेको चाहिँ बेठिक हो पनि भन्नु, त्यो चाहिँ व्यवहारले पुष्टि भएर जानु पर्यो, व्यवहारमा उत्रिनु पर्यो।
हो हो
मान्छेले भन्ने कुरामा यो केही होइन होइन, एउटा क्षेत्रीय पार्टी भन्ला, कसैले जातिवादी पार्टी पनि भन्ला होइन, कसैले के भन्ला, त्यो त भन्नु त पाइयो, तर त्यसमा दम छ कि छैन भन्ने कुरो चाहिँ भोलि व्यवहारमा उतार्ने कुरा हो। मान्छे समाजमा विविध खालका विचारका मान्छे हुन्छन्, विविध विचारका हुन्छन्, विविध दृष्टिकोण बोकेका हुन्छन्, विविध आस्था र विश्वास बोकेका हुन्छन् त।
हो हो
त्यस्ता खालका मान्छेले भन्नु त पायो, भन्दाखेरि नै चाहिँ नि त्यो सबै पुरा हुने पनि होइन, होइन हो नि त।
हो, त्यही हो भन्ने पनि होइन होइन। हो, यसलाई कुनै जातिवादी पार्टी, कुनै राई लिम्बू समुदायको मात्रै पार्टी भनेर भन्नु चाहिँ त्यसो भए त्यसमा कुनै तुक छैन होइन।
त्यस्तो जसले जे भन्छ त्यो त गलत हो, त्यो त गलत हो त। म
यो समावेशी पार्टी हो, सबैलाई welcome छ नि यो पार्टीमा। कसैलाई कुनै पार्टिकुलर समुदायलाई, जातिलाई नआउनु, प्रवेश निषेध भन्ने कुरा त गरेको छैन होला।
होइन त्यो अब यो प्रश्न चाहिँ फेरि म श्रम संस्कृति पार्टीको नेताको हैसियतले प्रश्न गर्नुभयो, नेता जस्तो लागेर त्यो चाहिँ होइन फेरि म।
हो
तर के छ भने म स्वतन्त्र मान्छेले के बोल्छु भने यो अब जाति, एउटा जातिको पार्टी पनि सञ्चालन हुँदैन, चल्दैन देश।
हो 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 हो
किनभने देश त अब तपाईँ हामी यति धेरै हामी अगाडि छौँ नि, यो हामी आस्था, विश्वास, संस्कृति, धर्म, जाति, हाम्रो चाहिँ परम्परा, मूल्य निर्माण त अलग अलग छ नि त होइन।
हो
अलग अलग भएर समाज, म एउटा जितेन्द्र राई भन्ने मान्छे समाज होइन, म यो व्यक्ति हो र म जस्तै विचार भएको मान्छे 8-10 जना मान्छे भयो भने समाज बन्छ।
हो
त्यो सामाजिक प्राणीबाट समाज गतिशील बनाउन लागि त सबैको विचारलाई समुदाय हुनुपर्छ, सबैको विचार एकीकृत हुनुपर्छ होइन।
हो हो
त्यसो भएको हुनाले कसैले त्यस्तो चाहेको हो भने पनि मलाई के लाग्छ भने जातिवादी पार्टीबाट हुँदैन।
हो,
म जातिवादी पार्टीको मान्छे पनि होइन र जातिवादी पार्टी हुनुपर्छ भन्ने लजिक पनि पक्ष होइन म।
पक्ष पोषणमा पनि हुनुहुन्न।
भनेपछि कसैले चाह्यो भने फेरि हुँदैन त भन्नु मिल्दैन मैले।
हो।
तर म के भन्छु भने देश समुन्नत हुनुको लागि धेरै पक्षहरू छन्, धेरै विचारहरू छन् होइन, ती विचारलाई पनि समेटेर लैजानुपर्छ
हजुर, अहिले जस्तो हर्क साम्पाङले पूर्वी जिल्लाहरू जस्तै अब इलामतिर होइन, जस्तो अब आज तपाईँसँग संवाद गर्दा यो शनिबार मङ्सिर 13 गते सङ्खुवासभामा जनसभा गरिराख्नु भएको छ, आमसभा गरिराख्नु भएको छ। त्योभन्दा अघिल्लो दिन उता अब विभिन्न ठाउँमा गरिसक्नु भएको छ उहाँले, ताप्लेजुङतिर गरिसक्नु भएको छ, पाँचथरको फिदिमतिर गरिसक्नु भएको छ। त्यहाँ उहाँको आमसभामा हजारौँको सहभागिता छ, हजारौँ पार्टी प्रवेश भयो भन्ने समाचारहरू पनि आइरहेको छ। यो आकर्षणलाई कसरी हेर्नु भएको छ? यसले राम्रै बेग पक्रिला अथवा कसरी हेर्नु भएको छ?
होइन। यो सकारात्मक पक्ष हो, सकारात्मक कुरा हो, यति मात्रै भन्छु म।
यो आकर्षणलाई कसरी हेर्नु? हो हजुर।
अहिले जुनसुकैको पार्टीमा पनि मान्छे प्रवेश भइराखेको छ, अर्कोले पार्टी गयो त्यहाँ हजारौँ प्रवेश भयो भन्छ, हजारौँ मान्छेको भिडै देखिन्छ, अनि त्यो भिड चाहिँ मिथ्या हो भन्नु त मिल्दैन।
हो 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 हो
तर के छ भने कामहरू गर्दाखेरि अगाडि बढ्दाखेरि आउनु स्वाभाविक प्रक्रियाहरू, अब्स्टिकलहरू छन्, बाधा व्यवधानहरू छन्, त्यसलाई समाधान गरेर जानु पर्दछ।
ओहो
किनभने अहिले मान्छेले अब अहिले नै पनि श्रम संस्कृति पार्टीका जो समर्थक, पार्टीका सदस्यहरूले पनि अहिले हामी संसारै जित्छौँ भनेर पनि लाग्नु हुँदैन भन्छ। मेरो आफ्नो सल्लाह मात्रै हो नि त, मेरो सल्लाह कति ठिक कति बेठिक त आफ्नो ठाउँमा छ होइन।
हो हो हो
जितिएन भने पनि गतिशील बनाइनु पर्यो, हामी जित्छौँ भनेर चलायमान हुनु पर्यो नि।
चलायमान हुनु पर्यो पार्टी हैन।
एउटा पोखरीको पानी जस्तो जमिरहने हुनु भएन, पानी बगेर निकास हुनु पर्यो, त्यहाँनिर फोहोरहरू बग्नु पर्यो, फेरि माथिबाट आउनु पर्यो, निरन्तर भइरहनु पर्यो, हुनु पर्यो।
हो हो निरन्तर शुद्धिकरण सुदृढीकरण। हो हो
भनिसकेपछि पार्टी गतिशील। हिजो पनि पार्टी देखेको हो त हामीले, देखेको होइन, विभिन्न व्यवस्था देखेको हामीले, राजाको प्रत्यक्ष शासन देखे हामीले,
हो हो भन्नाले यो पार्टीलाई राम्रै साथ दिला, जनमत राम्रै आउला, के अपेक्षा गर्नुभएको छ? आजसम्मको बुझाइ, आजसम्मको पार्टीको गतिविधि हेर्दाखेरि, आजसम्मको आकर्षण हेर्दाखेरि यो पार्टीले जस्तो अब अहिलेको अन्तरिम सरकार बनिरहेको छ, यो अन्तरिम सरकार पनि झन्डै 2 महिना 3 महिना हुन लागिसक्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व सरकारले उसले अब फागुन 21 गते चुनावको मिति तोकेको छ, प्रतिनिधि सभाको निर्वाचन। अब प्रतिनिधि सभाको निर्वाचन आउन पनि 2-3 महिनाभन्दा धेरै समय छैन। तर अहिले दलहरूको निर्वाचन आयोगको सबैको तयारी हेर्दा अब देश निर्वाचनमय भइराखेको छ। हर्क साम्पाङले पनि निर्वाचनको एकदमै तयारी गरिराख्नु भएको छ। दिनदिनै विभिन्न आमसभाहरू जनसभाहरू गरिराख्दाखेरि यो पार्टीले आगामी निर्वाचनमा कस्तो हैसियत प्राप्त गर्ला केही भन्न सकिन्छ अहिले?
राम्रै गर्ला। म सकारात्मक सोच्छु, किनभने अब नराम्रो गर्छ भन्नु हुँदैन, राम्रै गर्छ, सबै देशै लुट्छ, देश एक देशै आफ्नो उमा पार्टीमै बनाउँछ भन्नु पनि मिथ्या हुन्छ त्यो पनि। किनभने देश बिस्तारै देशको मान्छेले सही कुरा हो भने यदि हर्क साम्पाङले र श्रम संस्कृति पार्टीले राम्रो विचार लिएर अगाडि बढेको भने त जनताको समर्थन त अवश्य हुन्छ नि। यही चुनावले मात्रै हुन्छ र हुँदैन नि त। हामीले अब नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरूको व्यवस्था हामीले भोगेको 70-80 वर्ष त भइसक्यो त, भएन।
हो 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 हो
त्यो 4 सालमा 6 सालमा स्थापना भएको पार्टीहरू अहिले पनि छ त। तर हामीले के प्राप्त गऱ्यौँ भन्ने कुरो त समीक्षाको विषय होला नि त।
आहा
भने अहिले हर्क साम्पाङले जो निर्माण गर्नुभएको श्रम संस्कृति पार्टीले देशमै सबै कुरो चाहिँ जितेन भने पुरै हरेस खानुपर्छ भन्ने भन्दिनँ म। किनभने हरेस खानुपर्छ, अब हामी सकिँदैछौँ भनेर, सकिएन छ भनेर निराशा हुनु पर्दैन। एक दुई ठाउँ, 8-10 ठाउँ, 20 ठाउँ, 100 ठाउँ जित्यो भने लानु पर्यो, जित्यो भने पनि फेरि साह्रै अब हाम्रो पालो आएछ, हामी मात्रै रहेछौँ पनि भन्नु भएन।
जति जिते पनि त्यसलाई संस्थागत गर्दै अगाडि बढ्नु पर्यो। हो हो
किनभने समाज भनेको परिवर्तनशील हुन्छ, विचार डाइनामिक हुन्छ, गति भनेको त एक गति मात्रै हुँदैन नि त, यता हुन्छ उता हुन्छ। त्यस्तो गतिशील समाजलाई चाहिँ लैजानको लागि अहिले श्रम संस्कृति पार्टीले जुन अभियान चलाइराख्नु भएको छ, राम्रो कुरा हो। पार्टी निर्माण गरिसकेपछि त अभियान त चलाउनुपर्छ।
हो
मेरो विचार के हो, मेरो पार्टीको विचार के हो भनेर त आम जनतामा त लानु पर्यो नि त, विचार त भन्नु पर्यो,
राजनीतिक दल भन्ने नै सत्ता प्राप्तिको लागि, त्यसपछि जनता र देशको सेवा गर्ने भन्ने नै अन्तिम उद्देश्य नै हो।
लानु पर्यो।
हो
तर एउटा कुरो के हो भने सबैले देश चाहिँ देश विकास गर्दिन भनेर कुनै पनि पार्टीको घोषणापत्रमा देश विकास गर्दिन, देशमा लुटतन्त्र ल्याउँछु, देशमा भ्रष्टाचार गर्छु, व्यक्ति मोटाउँछु त भनेको छैन कसैले पनि, छैन नि, कसैको पनि छैन।
हो हो
त्यसले गर्दाखेरि अहिले मान्छेले धेरै कुराहरू भोगिराखेको हुनाले अबको दिनमा चाहिँ उज्यालो खोज्ने क्रम हो। उज्यालो खोज्नको लागि चाहिँ उज्यालो खोज्नको लागि उज्यालो नयाँ यात्रा, नयाँ बाटो पनि निर्माण गर्छ होला नि त।
होइन, अहिले व्यक्ति पछि, घरै पछि, टोलै पछि पार्टी भयो भन्ने हिसाबले पनि चर्चा हुने गरेको छ। वैकल्पिक भनिएका शक्ति र राष्ट्रिय राजनीतिको केन्द्रमा अथवा भनौँ न आम पब्लिकले एक ढङ्गले यो मान्छे चाहिँ भोलि देशको नेतृत्व गर्दा राम्रै होला, यो मान्छेलाई माथि पुर्याउँदा राम्रै होला भनिएका व्यक्ति पछि नै पार्टी खोलिएको जस्तो पनि देखिएको छ। जस्तो कुलमान घिसिङले पनि पार्टी खोल्नु भएको छ, अरू अरू जेनजीकै भाइ बहिनीहरूले पनि पार्टी दर्ता गराएका छन्। अहिले अघि तपाईँले भन्नु 6-7 दशकदेखि काङ्ग्रेस एमाले जस्ता शक्तिहरूले एकहोरो छत्र राज गरिरहँदा वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा नआउनु चाहिँ कतिको विडम्बना हो?
अब यो बहुदलीय व्यवस्थामा होइन, सबैले लोकतन्त्र, अझै गणतन्त्र चाहिँ त बहुदलीय व्यवस्था हो नि त।
हो
अब गणतन्त्रमा विचार निरपेक्ष हुन्छ, सबैले पार्टी खोल्न पाउँछ, पार्टी पनि खोल्नु, तैँले खोल्नु पाउँदैन भन्नु पनि मिलेन।
हो।
पार्टी खोल्ने कुरामा त फेरि स्वतन्त्रता छ।
होइन, मैले भन्नु चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन चाहिँ जरुरी छ कि छैन?
फेरि
पुरानाहरूलाई त फेरि
अब यस्तो छ, वैकल्पिक होइन, यस्तो छ, अब वैकल्पिक शक्ति भनेको कसलाई मान्ने होइन भन्ने कुरो पनि एउटा
तिनीहरूको रचगच भत्काउन त गाह्रै पर्ला, त्यो हिसाबले नयाँ भनिएका शक्तिहरू एक ठाउँमा आउँदा अलि सहज होला कि भन्ने कुरा। रवि लामिछाने नेतृत्वको राष्ट्रपतिले आफूलाई वैकल्पिक शक्ति मान्छ, कुलमान घिसिङले भर्खरै पार्टी दर्ता गराएको छ।
अब त्यो चाहिँ के छ भने म पार्टीको व्यक्ति, पार्टीको नाम त म उच्चारण गर्न चाहन्न म, होइन, तर वैकल्पिक शक्ति भनेर त्यो शक्ति कसरी निर्माण गर्नुभयो भन्ने कुरा चाहिँ फेरि जनताले हेर्ने कुरा भयो। त्यसो भएको कारणले अब देश हाम्रो कस्तो समाज हो भन्दाखेरि त हाम्रो समाज चाहिँ निम्न पुँजीवादी चिन्तनले ग्रसित समाज हो। निम्न पुँजीवादी चिन्तनीय समाजले ग्रसित समाजमा चाहिँ फेरि विचार अनगिन्ती उम्रिन्छ क्या, उम्रिन्छ।
हो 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 हो
अब डेभलप विकसित मुलुकतिर चाहिँ दुई चारवटा पार्टी भए, दुई तिनवटा पार्टी भए पुग्छ।
हो हो।
तर यहाँ त के छ भने अब यो निम्न पुँजीवादी चिन्तनबाट ग्रसित समाजमा चाहिँ अनगिन्ती घरै पछि मात्रै होइन, घरको व्यक्ति पछि जस्तो नि होइन, तपाईँको घरको सदस्यमा पनि फरक छ नि, घरको सदस्यको बिचमा श्रीमान र श्रीमतीको बिचमा पनि फरक फरक पार्टी हुनसक्छ होइन।
व्यक्ति पछि जस्तो टोलै पछि गाउँ गाउँ अब पार्टी फरक फरक हुने हो। 100-150 भन्दा बढी दलहरू दर्ता भइसक्यो है।
त्यो चाहिँ निम्न पुँजीवादी चिन्तनले त ग्रसित समाजमा हुने उपज हो त्यो।
यसले गर्दाखेरि झन् अस्थिरता निम्त्याउने त्यो खतरा हुन्छ हुँदैन?
त्यो त छ, अस्थिरता भइराखेको छ।
हेर्नु त, अब हिजो 2-3 वटा पार्टी भयो मिल्दा सरकार बन्थ्यो होला, आज त 15-16 वटा पार्टी नमिलिकन त सरकारै नबन्ने जस्तो स्थिति देखिन्न।
तर
एउटा पार्टीले 4-5 सिट जित्यो भने त लाग्छ त 15-20 सिटै पार्टी।
अब यस्तो यसलाई चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखि सबै कुरा नकारात्मक दृष्टिकोणबाट मात्रै हेऱ्यो भने पनि हुँदैन, सकारात्मक दृष्टिकोणबाट हेर्नु अगाडि बढाउन सक्यो भने चाहिँ अब त्यस्ता खालका अनगिन्ती मसिना साना साना मसिनाहरू पार्टीहरू बिस्तारै विस्थापित हुँदै जान्छ बिस्तारै, र राम्रा राम्रा पार्टीहरू चाहिँ स्थापित भएर जाला भन्ने हामीले सद्भाव राख्नुपर्छ। त्यो विचारमा हामीले विचारको खेती गर्नुपर्छ।
हुन्छ, अब हामी अन्त्यमा आइसक्यौँ। तपाईँ एउटा भनौँ न लोकप्रिय कलाकार पनि भएको हिसाबले तपाईँले एउटा गीत गाइदिनुहुन्छ यति बेला?
गीत त मैले अघि पनि थुप्रैचोटि गाइसकेको छु। अब के गीत गाउँ भने गीतहरू थुप्रै छ।
हो, हुन्छ, तपाईँलाई अहिले मनमा लागेको
अघि एउटा अलि वैचारिक गीतहरू गाएँ।
हो,
अब वैचारिक गीतहरू पनि म गाउँ, आज वैचारिक गीत गाउँ अलिकति।
हुन्छ, हस्,
यो श्रमसँग जोडिएको कुरा छ।
हुन्छ हुन्छ।
पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली, पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, नमिलेको थिति मिलाउन। अब हामी जो युद्ध गरिराखेका छौँ, हाम्रो समाज यस्तो हुनु पर्यो, मेरो भावना चाहिँ मैले लेखेको, किनभने यो समाजमा यो देशमा कसैले पनि हारेको अनुभूति कसैलाई पनि नहोस्। आस्था र विश्वास, समुदाय, जाति, सम्प्रदाय, धार्मिक सम्प्रदाय कसैले पनि हारेको अनुभूति हुँदै नहोस् र सबैले जितेको अनुभूति होस्, त्यो समाजको परिकल्पना गरौँ, त्यो देशको त्यो त्यस्तो देश बनाउने प्रयत्न गरौँ। हामी तमाम नागरिकहरूले त्यो लागौँ र नमिलेका छन् भने रीतिहरू थितिहरू मिलाउँ। छ त नमिलेको, मिलेको छैन।
ओहो,
यो नमिलेको रीतिहरूको बारेमा त म अहिले यहाँ छिनोफानो गर्ने सक्ने समय पनि छैन। त नमिलेका रीतिहरू छ भने मिलाउँ, चाहिँ बाङ्गाटिङ्गा छ भने सिधा बनाउँ, हामीले हिँडेका बाटोहरू खाल्डाखुल्डी छ भने त्यसलाई सजिलो बनाऊ, अनि मात्रै देश हुन्छ। एउटा जातले जहिले पनि जितिरहेको अनुभूति हुने, एउटा जातले हारिरहेको अनुभूति हुने, त्यस्ता खालको समाजबाट देश विकास हुन सक्दैन, नआओस् भन्ने विचार।
त्यस्तो अवस्था नआओस् अब।
र मैले यो किन डेडिकेट गरेको भने यो चाहिँ सबै श्रमदाताहरूलाई, सबै यो होइन समाज निर्माण गर्ने लागेको लामबद्ध लागेको मान्छेहरूलाई पनि मेरो भनाइ हो। किनभने सबैले त्यो विचार, त्यो सुन्दर विचार अगाडि बढेर गयौँ भने चाहिँ हुन्छ जस्तो लाग्छ। मेरो गीतको भाव चाहिँ यस्तो हो।
हुन्छ। अब जितेन्द्र राईज्यू, तपाईँले अब मिठो गीत गाउनुभयो, जनजागरणको लागि, देशवासीको लागि, आम नागरिकका लागि एउटा प्रेरणा दिने खालको पनि गीत गाउनुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।